उहाँहरूलाई असल ज्ञान बुद्धि दिनुभएको होस्। उहाँहरूको कमाइहरूमा प्रभु तपाईँले आशिष दिनुभएको होस्। अनि पिता परमेश्वर, उहाँ भेना हुनुहुन्छ, हना दिदीको हस्बेन्ड, उहाँको जीवनमा पनि प्रभु तपाईँले प्रशस्त आशिष दिनुभएको होस्। प्रभु, उहाँलाई प्रभुमा अगाडि बढ्नको निम्ति सहायता गर्नुभएको होस्। अनि प्रभु, उहाँको घर परिवारमा प्रभु तपाईँले प्रेम, एकता, सद्भाव, मेलमिलाप तपाईँले दिनुभएको होस्। प्रभु, त्यो घर परिवारमा तपाईँलाई प्रभु तपाईँको अँगालोले बेर्नुहोस् अनि तपाईँको प्रेमको प्रभु अनि पिता परमेश्वर त्यो आशिषको झरी अनि प्रभु प्रेम तपाईँले वर्षाउनु भएको होस्। अनि पिता, त्यसै गरी पिता परमेश्वर, अनि उहाँहरूको जति पनि प्रभु उहाँहरूको जीवनमा आएका पिता परमेश्वर समस्याहरू छ, सबै हटाएर प्रभु, अनि प्रभु उहाँहरूको जीवनमा तपाईँले प्रशस्त आशिष दिनुभएको होस्। उहाँहरूको आत्मिकी अनि शारीरिक जीवनमा अनि पिता परमेश्वर त्यसै गरी पिता सुस्वास्थ्यमा अनि उहाँहरूको कमाइमा प्रभु तपाईँले प्रशस्त आशिष दिनुभएको होस्। अनि पिता परमेश्वर, म त्यसै गरी प्रार्थना गर्छु हाम्रो आदरणीय दुर्गा दिदीको लागि प्रभु। हे परमेश्वर पिता, तपाईँको छोरीको जीवनमा तपाईँले प्रशस्त आशिष दिनुभएको होस्। उहाँको घर परिवारमा प्रभु तपाईँले प्रशस्त आशिष दिनुभएको होस्। उहाँको जति पनि पिता परमेश्वर हजुरआमालाई जुन पिता परमेश्वर जुन गाह्रो अवस्थामा हुनुहुन्छ, बिरामी अवस्थामा हुनुहुन्छ, उहाँको किडनीहरूले प्रभु काम गरेको छैन प्रभु, तैपनि तपाईँको निम्ति असम्भव केही पनि छैन प्रभु। तपाईँ सबै जान्ने परमेश्वर हुनुहुन्छ। परमेश्वर पिता, तपाईँ मरेकालाई समेत जीवित पार्ने परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँमा असम्भव केही पनि छैन। तपाईँ पिता परमेश्वर त्यो हामी मत्ती 7:7लाई दाबी गर्छौँ। अनि प्रभु, हामी भजन सङ्ग्रह 91लाई दाबी गर्छौँ प्रभु। तपाईँ हाम्रो निम्ति सबथोक हुनुहुन्छ। तपाईँले चाहनुभयो भने प्रभु एक निमेषमा प्रभु तपाईँले ती सबै रोगहरू निको पार्न सक्नुहुन्छ। त्यो किडनीलाई जस्ताको तस्तै बनाउन सक्नुहुन्छ प्रभु। तपाईँको आशिष अनुग्रह ती आमामा रहेको होस्। अनि उहाँको जुन सासु आमा अनि जुन संसारको कुराहरूमा फस्ने, आफ्नै तरिकाले हिँड्ने जुन गर्नुभएको छ प्रभु, साँच्चै अनन्त जीवन अनि आनन्दको जीवन तपाईँमा छ प्रभु। उहाँहरू सबै
सासु आमा होइन भाइ, मेरो मम्मी।
अनि उहाँको मम्मी जुन आफ्नै उसमा चल्दै हुनुहुन्छ प्रभु, परमेश्वर पिता, त्यो छोरीलाई प्रभु तपाईँले डोराउनुहोस् प्रभु। असल खराब छुट्याउने परमेश्वर तपाईँ नै हुनुहुन्छ प्रभु। अनि प्रभु तपाईँले त्यो तपाईँको छोरीलाई तपाईँको असल ज्ञान बुद्धिले प्रभु अनि विवेक तपाईँले त्यो तपाईँको छोरीमा राखिदिनु भएको होस्। उहाँ एउटा घरको जुन एउटा मूल हुनुहुन्छ प्रभु, उहाँको पिता परमेश्वर जीवन प्रभु त्यसरी लथालिङ्ग हुनुहुन्न प्रभु। उहाँ त एउटा लिडर भएर घर चलाउने हुनुपर्छ प्रभु। तपाईँको आशिष अनुग्रह त्यो आमामा रहेको होस्। उहाँको जति पनि नराम्रो बानीहरू छ प्रभु, सबै हटाइदिनु भएको होस् प्रभु। अनि उहाँलाई प्रभु तपाईँको त्यो असल ज्ञान बुद्धि विवेकले भर्नुभएको होस्। अनि जति पनि उहाँको घर परिवारमा हुनुहुन्छ, जति पनि समस्या छ, जति पनि रोग बिमारी हुनुहुन्छ, उहाँहरू सबैलाई प्रभु तपाईँले चङ्गाइदिनु भएको होस्। उहाँहरूको कमाइको भण्डारमा आशिष दिनुभएको होस्, सुस्वास्थ्यमा आशिष दिनुभएको होस्। अनि तपाईँको छोरी प्रभु आफ्नो घर परिवार छोडेर यति टाढा हुनुहुन्छ प्रभु, र पनि दिनरात तपाईँको महिमामा प्रभु थोरै टाइम निकाल्दै प्रभु जसरी हुन्छ तपाईँको महिमामा जुट्नु भएको छ। यो छोरीलाई प्रभु घर परिवारबाट टाढा भए पनि यो छोरीको साथमा तपाईँ रहनुभएको होस् प्रभु। प्रभु, किनभने तपाईँ नै सबैभन्दा हाम्रो नजिकको मान्छे हुनुहुन्छ। उहाँको सबै आपद विपदमा सहायता गर्नुभएको होस् र उहाँको मनमा प्रभु तपाईँले एउटा लिडर भएर प्रभु सहायता गर्नुभएको होस्। अनि जति पनि पिता परमेश्वर उहाँले पिता परमेश्वर वचनहरू प्रचार गर्दै प्रभु सुसमाचार सुनाउँदै जुन आउँदै गर्नुभएको छ उहाँको जीवनमा अझै सेवाकाईमा प्रभु तपाईँले प्रशस्त आशिष दिनुभएको होस्। अनि म हाम्रो अस्मिता दिदीलाई तपाईँको हातमा राख्छु। उहाँको जीवनमा प्रभु तपाईँले प्रशस्त आशिष दिनुभएको होस्। उहाँ पिता परमेश्वर उहाँको कामहरूमा प्रभु तपाईँले सहायता गर्नुभएको होस्। उहाँको श्रीमान जुन उहाँलाई नबुझेर अनि आफ्नो तरिकाले चल्नुभएको छ अनि उहाँलाई धम्की दिने अनि प्रभु जति टर्चर दिने गर्नुभएको छ प्रभु, उहाँको बानीहरू प्रभु तपाईँले ती नराम्रा बानीहरू हटाइदिनु भएको होस् प्रभु। पिता परमेश्वर तपाईँले जसरी जुटाउनु भयो प्रभु, अनि पिता परमेश्वर जुन उहाँले पिता परमेश्वर इग्नोर गर्नुभएको छ प्रभु, तपाईँलाई इन्कार गर्नुभएको छ प्रभु, हे पिता परमेश्वर त्यो तपाईँको छोरीलाई प्रभु एकअर्कामा मेलमिलापको हृदय दिनुहोस् प्रभु। अनि यदि पिता परमेश्वर मिल्नु असल छैन भने प्रभु, अनि उसलाई पिता परमेश्वर उहाँको जीवनबाट पिता परमेश्वर तपाईँले के चाहनुहुन्छ प्रभु, हामी त्यो जान्दैनौँ प्रभु।
तर पिता परमेश्वर, उहाँलाई जति पनि दिएका धम्कीहरू त्यो सबै हटाइ पिता परमेश्वर, उहाँलाई जति पनि त्यो नराम्रा कुराहरू गर्नुहुन्छ प्रभु, त्यो पिता परमेश्वर त्यो तपाईँको छोरीलाई गरेको छ प्रभु। लेखा राख्ने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। तपाईँले त्यो तपाईँको छोरालाई प्रभु ज्ञान बुद्धि विवेक दिनुहोस् प्रभु। अनि आफू पति पत्नी प्रभु एउटै शरीर हुन् प्रभु, एउटै करङ हुन् प्रभु। त्यो मेलमिलापको हृदय तपाईँले राखिदिनु भएको होस् पिता परमेश्वर। अनि त्यसै गरी म हाम्रो आदरणीय ज्ञानु ब्रदरलाई तपाईँको हातमा राख्छु प्रभु, तपाईँको सेवक, तपाईँको छोरा यो पिता परमेश्वर, उहाँको जीवनमा तपाईँले प्रशस्त आशिष दिनुभएको होस्, उहाँको घर परिवारमा तपाईँले प्रशस्त आशिष दिनुभएको होस्, उहाँको सेवाकाईमा अनि उहाँको काममा प्रभु तपाईँले प्रशस्त आशिष दिनुभएको होस्। जसरी उहाँले आज वचन बोलेर प्रभु जसरी हामीलाई जागृत गराउनु भयो परमेश्वरको अन्त्यको दिनको बारेमा प्रभु, जुन उहाँले हामीलाई प्रभु बोल्नुभयो प्रभु, जे जति हामीले ज्ञानहरू पाउन सक्यौँ प्रभु उहाँद्वारा भएर तपाईँ बोल्नुभयो। अझै उहाँको जीवनमा प्रभु तपाईँले उहाँले जति पनि प्रभु प्रचार गर्दै गर्दा प्रभु अझै रहस्य कुराहरू खोल्ने ज्ञान शक्ति तपाईँले तपाईँको छोरामा दिनुभएको होस्। उहाँको घर परिवारमा तपाईँले प्रशस्त आशिष दिनुभएको होस्। हे पिता परमेश्वर, तपाईँ अति नै महान परमेश्वर हुनुहुन्छ प्रभु। कृपा गरिकन उहाँको घर परिवारमा प्रभु तपाईँले प्रशस्त आशिष दिनुभएको, उहाँको कमाइको भण्डारमा आशिष दिनुभएको होस्। अनि जति पनि उहाँको घर परिवारमा आउने अन्धकारका रणनीतिहरूलाई म येशूको नाममा इन्कार गर्दछु। अनि हाम्रो जति पनि मण्डली परिवारमा जोडिनुभएका हाम्रो फ्यामिलीमा प्रभु आउने यो पिता परमेश्वर दुष्ट शैतानका रणनीतिहरूलाई म येशूको नाममा इन्कार गर्दछु। भएका रोग बिमारहरू अनि येशूको चोटद्वारा निको भएको घोषणा गर्दछु येशूको नाममा, येशूको रगतले। अनि त्यसै गरी हाम्रो रिता दिदीलाई म तपाईँको हातमा राख्छु, उहाँको घर परिवारलाई म तपाईँको हातमा राख्छु प्रभु। उहाँको सुस्वास्थ्यमा, उहाँको कमाइमा प्रभु, उहाँको सेवाकाईमा प्रभु, उहाँको जीवनमा तपाईँ प्रशस्त आशिष दिनुभएको होस्। उहाँको जति पनि घर परिवार हुनुहुन्छ प्रभु, उहाँहरू सबैलाई प्रभु तपाईँको पखेटाले छोप्नुहोस् र प्रभु तपाईँले प्रभु प्रशस्त आशिष दिनुभएको होस्। अनि प्रभु उहाँ घर परिवारबाट टाढा हुनुहुन्छ होला प्रभु, हे पिता परमेश्वर, तर प्रभु उहाँहरू शरीरमा टाढा भए पनि प्रभु आत्मामा एक हुने हृदय तपाईँले सबैमा राखिदिनु भएको होस्। अनि पिता परमेश्वर, जसरी प्रभु हामी यसरी जोडिएर प्रभु एउटै परिवार भएका छौँ प्रभु, अझै प्रभु एकअर्कामा तपाईँले प्रेम प्रभु, एकता अनि प्रभु मेलमिलाप दिनुभएको होस्। अनि उहाँहरूले जहाँ काम गर्नुहुन्छ प्रभु त्यहाँ पनि तपाईँको उपस्थिति रहोस्, तपाईँको आशिष अनुग्रह रहेको होस्। अनि म हाम्रो जुन सुनिता सिस्टरलाई प्रभु तपाईँको हातमा राख्छु प्रभु, उहाँको धन्यवाद सहित पिता परमेश्वर, उहाँका सबै प्रार्थनाहरू प्रभु तपाईँ सुन्ने परमेश्वर हुनुहुन्छ। उहाँले प्रार्थनाको विषय राख्दै गर्दा प्रभु मैले भन्दा पनि पहिले तपाईँले सुनिसक्नु भएको छ। उहाँको जुन खुट्टाहरू सुन्निने दुख्ने छ प्रभु पिता परमेश्वर, त्यो तपाईँको कोर्राको चोटद्वारा प्रभु निको बनाउनु भएको जस्तो कलवरी डाँडा क्रुसमा बहनु भएको थोप्पा थोप्पा रगतले प्रभु धोइकन तपाईँका ती घायल अनि काँटी गाडिएका ती हातहरूले छोइकन प्रभु पूर्ण रूपमा चङ्गाइ पार्नु भएको। हे परमेश्वर पिता, तपाईँको निम्ति असम्भव केही पनि छैन प्रभु। तपाईँले ती कुष्ठरोगीलाई निको पार्नुभयो, मरेको प्रभु लाजरसलाई 3 दिनको दिन बौरी उठाउनु भयो प्रभु। साँच्चै तपाईँका ती शक्तिशाली कामहरूलाई हामी घोषणा गर्दछौँ र यो दिदीका सबै रोग बिमारीहरू येशूको नाममा निको भएको घोषणा गर्दछौँ। अनि जति पनि उहाँको बहिनीहरूको निम्ति उहाँले प्रार्थनाको विषय राख्नुभएको छ प्रभु, उहाँको बहिनीहरूलाई प्रभु तपाईँले प्रशस्त आशिष दिनुभएको होस्, तपाईँको बाटोमा डोराउनु भएको होस्, तपाईँको ज्ञान शक्ति र विवेक दिनुभएको होस्। उहाँहरूको जीवनमा जति पनि भएका समस्याहरू छन् सबै येशूको नाममा हटेर गएको घोषणा गर्दछु। हे परमेश्वर पिता, अनि पिता परमेश्वर उहाँको घर परिवारमा तपाईँको आशिष अनुग्रह रहेको होस्। अनि प्रभु साना पिता परमेश्वर छोराछोरीहरूमा पिता परमेश्वर उहाँहरूको हुर्काइ बढाइमा पढाइमा प्रभु सबैमा तपाईँले प्रशस्त आशिष दिनुभएको होस्। अनि पिता परमेश्वर हामी तलमाथि गरी 20 जना छौँ प्रभु। अनि पिता परमेश्वर हामी सबैका घर परिवारलाई प्रभु तपाईँ चिन्नुहुन्छ, सबैको घर परिवारमा के भइरहेको छ तपाईँ जान्नुहुन्छ प्रभु। हे पिता परमेश्वर, तपाईँ त प्रभु हाम्रो कपालको केसम्म गर्नुभएको छ प्रभु, तपाईँलाई कहाँ के भइरहेको छ सबै कुरा तपाईँ जान्नुहुन्छ प्रभु। अनि प्रभु सबै कुरा जान्नुहुन्छ, सबै कुरा बुझ्नुहुन्छ। अनि तपाईँले हाम्रो घटी कमजोरी खाँचो अनुसार प्रभु तपाईँले दिनुहुन्छ हे परमेश्वर पिता। अनि पिता परमेश्वर हाम्रो छुनु दिदीलाई तपाईँको हातमा राख्छु। अनि विशेष गरी प्रार्थना गर्छु म उहाँको भाइको लागि। साँच्चै प्रभु जुन रोग उहाँलाई लागेको छ प्रभु, साँच्चै पिता परमेश्वर हाम्रो निम्ति त्यो ठुलो छ प्रभु, तर तपाईँको निम्ति त्यो एकदमै सानो हो प्रभु।
त्यो यौन अवस्थामा रहेको उहाँको भाइको जीवनमा प्रभु तपाईँको उपस्थिति रहोस्, तपाईँको आशिष अनुग्रह रहोस्। जुन उहाँको जति पनि प्रभु मलाई सुन्दाखेरि प्रभु साँच्चै मलाई प्रभु मेरो मनहरू प्रभु म एक्लै भएको बेला सम्झिँदा पनि प्रभु मलाई विक्षिप्त हुन्छ प्रभु। हे परमेश्वर पिता, तपाईँको आशिष अनुग्रह त्यो छोरामा रहेको होस् प्रभु। त्यो तपाईँको रगत त्यो तपाईँको छोराको रगतमा मिसाइकन जति पनि उहाँको ब्लडहरू जम्ने समस्या छ प्रभु, त्यो तपाईँले हटाइदिनु भएको होस् प्रभु। तपाईँले पिता परमेश्वर हाम्रो निम्ति त्यो कोर्राको चोट सहनु भएको तपाईँले प्रभु त्यो सम्पूर्ण रूपमा प्रभु निको पार्नु भएको होस्। अनि प्रभु उहाँको छोराहरू यौन अवस्थामा हुनुहुन्छ, उहाँहरूको जीवनमा तपाईँले प्रशस्त आशिष दिनुभएको होस्। तपाईँकै खोजी गर्ने, तपाईँमै रमाउने तपाईँको छोराहरू तपाईँले बनाउनु भएको होस्। अनि छोनु दिदीको जीवनमा तपाईँले प्रशस्त आशिष दिनुभएको होस्। उहाँको सुस्वास्थ्यमा अनि उहाँको कमाइमा, उहाँको पारिवारिक जीवनमा प्रभु सबै कुरामा तपाईँ सहायता गर्नुभएको होस्। अनि त्यसै गरी म शोभा दिदीलाई तपाईँको हातमा राख्छु, तपाईँको आशिष अनुग्रहले ढाक्नुहोस् उहाँमा, उहाँको परिवारमा। प्रतीक्षा दिदीलाई, उहाँको परिवारलाई म तपाईँको हातमा राख्छु। अनि त्यसै गरी हाम्रो जोथाम पास्टर बुवा, उहाँको परिवारलाई म तपाईँको हातमा राख्छु। हाम्रो फौदा ब्रदर, उहाँको परिवारलाई म तपाईँको हातमा राख्छु। अनि त्यसै गरी हाम्रो रिदम ब्रदरलाई म तपाईँको हातमा राख्छु, उहाँको सम्पूर्ण परिवार तपाईँको आशिष अनुग्रहले ढाक्नुहोस्। अनि पिता परमेश्वर, जति पनि हामीसँग जोडिनु हुने प्रभु, नजोडिनु हुने, हामीलाई तलबाट हेर्नुहुने, माथि गेस्टमा आएर बस्नुहुने जति पनि प्रभु, मलाई सबैको नाम याद छैन प्रभु, मैले नामहरू छुट्याएँ होला, प्रार्थनाको विषयहरू छुट्याएँ होला, तर सबै याद राख्ने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। तपाईँले दुधे बालकदेखि गर्भमा रहेकादेखि प्रभु, अनि तपाईँ हामी नमरुन्जेलसम्मका प्रभु एक एक सबै तपाईँको सृष्टि हुन्, सबैलाई जान्ने परमेश्वर तपाईँ हुनुहुन्छ। हे पिता, पुत्र अनि पवित्र आत्मा त्रिएक परमेश्वर, म सबै कुरा तपाईँमा नै प्रभु राख्दछु। अनि पिता परमेश्वर, मेरो घर परिवारले तपाईँलाई चिन्नु भएको छैन। म, मेरो पत्नी, मेरो छोरा तपाईँको बाटोमा हिँड्दैछौँ प्रभु। हामीलाई शक्ति सामर्थ्य दिनुहोस् प्रभु। हामीले उदाहरणीय जीवन जिएर हाम्रो घर परिवारलाई प्रभु तपाईँको बाटोमा डोराउनु छ, हामीलाई सहायता गर्नुहोस् प्रभु। हे पिता परमेश्वर, अनि पिता परमेश्वर, मेरा जति पनि दाइ भाउजू, मेरो भाइ बुहारी, अनि प्रभु मेरो दिदी भिनाजु, अनि जतिले तपाईँलाई चिन्नुभएको छैन, मेरो बहिनी, मेरो बाआमा प्रभु, म सबैलाई तपाईँको हातमा राख्छु। मेरा रिलेटिभ जति पनि हुन्छ सबैलाई तपाईँको हातमा राख्छु प्रभु, तपाईँको बाटोमा डोराउनुहोस्। जब तपाईँको बाटोमा तपाईँले डोराउनुहुनेछ, तपाईँलाई जब मेरो घर परिवार सबैले चिन्नेछन्, तब त्यहाँ प्रेम, एकता, शान्ति सबै कुरा आफै आउनेछ प्रभु। हे पिता परमेश्वर, तपाईँले भन्नुभएको छ, तिमीहरूले मेरो नाउँमा पुकारेको त्यो व्यर्थमा जाने छैन। हे परमेश्वर पिता, हामीले दिनरात तपाईँको नाउँलाई पुकारेका छौँ, जानी नजानी प्रभु। अनि हामी पिता परमेश्वर, हामीले तपाईँलाई महिमा चढाएका छौँ, तपाईँ सुन्नुहुनेछ र प्रभु, अनि हाम्रो घर परिवार सबैलाई तपाईँको बाटोमा डोराउनुहुन्छ भन्ने पूर्ण विश्वास छ प्रभु। हे पिता परमेश्वर, अनि हामी जस्तै प्रभु सारा संसारभर घर परिवार छोडेर टाढा टाढा आउनुभएका कति हुनुहुन्छ, कति रोगी बिरामी भएर प्रभु थला पर्नु भएर घर जान सक्नुभएको हुन्न, कतिलाई उपचार गर्न लगेको हुँदैन प्रभु। अनि कति कामको प्रेसरले गर्दा रुँदै काम गर्नुभएको हुन्छ प्रभु। यो हाम्रो बाध्यता छ प्रभु, तर सबै थोक जान्ने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। अनि प्रभु हामी सबै एक एकलाई छुनुहोस् प्रभु। हामी एक्लै भएर रुँदै गर्दा प्रभु हाम्रा आँसुहरू पुछ्नुहोस् प्रभु। हामीले एक्लै गरेका पुकारहरूलाई प्रभु तपाईँले सुन्नुहोस् प्रभु। हे पिता परमेश्वर, यो परदेशको ठाउँमा तपाईँ बाहेक हाम्रो कोही पनि छैन परमेश्वर पिता। हाम्रो बुवा भने पनि, आमा भने पनि, दाइ दिदी, छोराछोरी, बुवा आमा जो भने पनि प्रभु तपाईँ हुनुहुन्छ प्रभु। प्रभु हाम्रो एक एकलाई छुनुहोस् प्रभु, एक एकलाई सहायता गर्नुहोस् प्रभु। एक्लो अवस्थामा रहेकाहरूलाई प्रभु सहारा बन्नुहोस्, रोगी भएकाहरूलाई प्रभु निको पार्नुहोस् प्रभु। तपाईँ डाक्टरको नि डाक्टर, वैद्यहरूको नि वैद्य हुनुहुन्छ प्रभु। तपाईँ राजाहरूको नि राजा, ईश्वरको नि ईश्वर हुनुहुन्छ प्रभु। यी डाक्टर वैद्य भनेका तपाईँले सृष्टि गरेका मानिसबाट एक जन्मेका सन्तान हुन् भने तपाईँ त स्वयं सृष्टि गर्नुहुने सृष्टिकर्ता हुनुहुन्छ परमेश्वर पिता। तपाईँको निम्ति असम्भव केही पनि छैन पिता परमेश्वर। हे पिता परमेश्वर, त्यसैले पिता परमेश्वर तपाईँ सबै कुरा जानिकन दिने परमेश्वर हुनुहुन्छ प्रभु। सारा संसारभर कति दीन दुखी, अशक्त, असहाय, गरिब, टुहुरा छन् प्रभु, तिनीहरूको सहारा बन्नुहोस् प्रभु। हे पिता परमेश्वर, अनि कति पिता परमेश्वर त्यो सोमालिया, हाइटी, साउथ अफ्रिकामा प्रभु कति देशहरू छन् जहाँ खानको निम्ति, अन्न पिउनको निम्ति पानीसम्म छैन प्रभु, त्यहाँ माटोको रोटी बनाएर खान्छन् प्रभु। हे परमेश्वर पिता, ती पनि तपाईँकै छोराछोरीहरू हुन् प्रभु। अनि कति धनी राष्ट्रहरू छन् प्रभु, अनि कति धनी मान्छेहरू छन्, एलोन मस्क, बिल गेट्स जस्ता विश्व प्रसिद्ध धनी मान्छेहरू अनि धनी राष्ट्रहरू छन् प्रभु, तिनीहरूको हृदयहरू प्रभु तपाईँले खोलिदिनु भएको होस्। तिनीहरूले मुठी खोले भने प्रभु हे पिता परमेश्वर, ती गरिब देशकाहरूले प्रभु अन्न खान पाउनेछन् प्रभु, अनि प्रभु राम्रो खानाहरू खान पाउनेछन् प्रभु। हे पिता परमेश्वर, धनी अनि गरिब सबै तपाईँकै हुन् प्रभु, अनि रोगी अनि पिता परमेश्वर निरोगी पनि सबै तपाईँका हुन् प्रभु। हे पिता परमेश्वर, एक एकलाई प्रभु छुनुहोस् अनि सहायता गर्नुहोस् प्रभु। हे पिता परमेश्वर, धन्यवाद दिन्छौँ प्रभु, तपाईँले सङ्गति जुन हाम्रो निम्ति दिनुभयो पिता परमेश्वर, हामी कहाँ कहाँ छौँ प्रभु, सात समुद्र वार पार प्रभु, तर तपाईँले हामीलाई एउटै घेरामा बाँध्नुभयो प्रभु। त्यसको लागि पिता परमेश्वर हामी सर्वप्रथम तपाईँलाई धन्यवाद दिन्छौँ, अनि यो टिकटक बनाउनु हुनेलाई धन्यवाद दिन्छौँ, अनि पिता परमेश्वर हाम्रो हन्ना दिदीलाई धन्यवाद दिन्छौँ, अनि यहाँ जोडिएर प्रभु तपाईँको भजन कोरस गाउने, आराधना गर्ने, वचन प्रचार गर्ने सबैलाई धन्यवाद दिन्छौँ प्रभु, बिहानदेखि अहिलेसम्म। अनि सबै कुरा हजुरको हातमा राख्छौँ प्रभु। मेरा दुखाइ, मेरा रोग बिमार सबै तपाईँ जान्नुहुन्छ प्रभु, मैले भनिराख्नु पर्दैन र जानिकन चङ्गाइ पार्ने परमेश्वर तपाईँ नै हुनुहुन्छ। मेरो विश्वास तपाईँमा नै छ प्रभु, तपाईँ बाहेक उद्धार दिने अनि प्रभु चङ्गाइ दिने कोही पनि छैन प्रभु। सबै कुरा हजुरको हातमा राख्छु प्रभु। मैले जति पनि प्रार्थनाको विषयहरू छुट्याएँ प्रभु, सबै सुन्ने अनि जान्ने बुझ्ने अनि सबै ज्ञान हुने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। म त अज्ञानी छु प्रभु, म त बिर्सिन्छु, तर तपाईँ त केही पनि बिर्सिनुहुन्न। तपाईँ एक एक लेखा राख्ने परमेश्वर हुनुहुन्छ। त्यसरी सबै कुरा हजुरको हातमा राख्दै अनि आशिष माग्छु प्रभु। अनि अब हामी छुट्नेछौँ प्रभु, कति काममा छौँ, कति अब सुत्नेछौँ प्रभु। जो हामी सुत्नेछौँ प्रभु, तपाईँ रातभर तपाईँको पिता परमेश्वर छत्र छायाले हामीलाई ढाक्नुहोस्, तपाईँको स्वर्गीय पहरेदारहरू हामीलाई खटाउनुहोस् प्रभु। हाम्रा सपनाहरूद्वारा प्रभु तपाईँ बोल्नुहोस् प्रभु। अनि बिहान उठ्दा प्रभु हामीलाई साँच्चै हाम्रो जीवनमा नयाँ प्रभु प्रकाश तपाईँले खोलिदिनु भएको होस् प्रभु। अनि जति हामी काममा छौँ, नाइट ड्युटीमा छौँ, हामीलाई शक्ति सामर्थ्यहरू प्रभु तपाईँले दिनुहोस् प्रभु। तपाईँ हाम्रो साथमा रहनु भएको होस् अनि हाम्रा घर परिवारको साथमा रहनु भएको होस्। अनि प्रभु कति ठाउँहरूमा प्रभु जाडोको मौसम होला, ठेउ ठेउ काम्दै प्रभु तपाईँको नाम पुकारा गर्दैनन्, तिनीहरू सबैमा सहायता गर्नुहोस् प्रभु। रात दिन नभनेर प्रभु खटिने ती डाक्टर वैद्यहरूलाई प्रभु तपाईँको आशिष अनुग्रह रहेको होस्। आर्मी पुलिसहरूमा तपाईँको आशिष अनुग्रह रहेको होस्। अनि प्रभु हाम्रो देश नेपालमा भएको जुन जे जति भइरहेको छ प्रभु, सबै जान्ने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। के कुरा असल छ त्यो तपाईँले त्यहाँ दिनुभएको होस् भन्दै सबै कुरा हजुरको हातमा राख्दै आशिष अनुग्रह माग्छु येशू प्रभु तपाईँको उच्च अनि पवित्र नाम भन्छु, आमेन।